हामीले सरकार छोडेपछि त्यो प्रक्रिया कहीँ न कहीँ अवरुद्ध भएको छ र हाम्रो जोड छ कि एक खालको सहमति चीन सरकारसँग भइ नै सकेको हुनाले पालुङटारमा नै च्याङलिङमा त्यस्तो औद्योगिक क्षेत्र स्थापनामा सहयोग गर्ने हामीलाई सरकारसँग, हाम्रै सरकारसँग र चीन सरकारसँग पनि त्यो भएको सैद्धान्तिक सहमति अनुसार कार्य अगाडि बढाउन जोड गर्ने आधार छ। म तपाईहरुलाई यो विश्वास दिलाउन चाहन्छु कि हामी त्यसलाई छोड्दैनौँ, हामी निरन्तर त्यसको फलो गरि नै राख्छौँ। म त्यो कुरा भन्न चाहन्छु। र अन्य चाहिँ यहाँको समग्र विकासको दृष्टिकोणले, भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले धेरै मेहनत भएको छ। हुन त प्रधानमन्त्रीको रूपमा जस्तो बेलामा म प्रधानमन्त्री भएँ, हाम्रै आफ्नै तागतमा मात्रै प्रधानमन्त्री भएको भए त मलाई लाग्छ हामीले धेरै नै काम गर्न सकिन्थ्यो। तपाईहरु सबैलाई थाहा छ, हामी आफ्नो शक्तिको बलमा भन्दा अन्य शक्तिको बलमा प्रधानमन्त्री चलाउनु पर्ने जटिलता र चुनौती लाग्थ्यो। 15-20 दिन एक महिनाभन्दा बढी सायद सरकार टिक्न दिँदैनन् होला भने जस्तो लाग्थ्यो हामीलाई, किनभने हामी त आफ्नै बलमा होइन अरूको सहयोग लिएर सरकार बनेको हुनाले। तर हामीले अनेक जुक्ति बुद्धि लगाएर 18 महिना तन्काइयो त सरकारलाई, त्यही नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र त्यो 18 महिना पनि अरू जस्तो गरी हामीले तन्काएको होइन, हामीले भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान नै चलायौँ। हामीले सामाजिक न्यायको पक्षमा त रेकर्डै बनायौँ। नागरिकताको लट्किएको समस्या समाधान गर्न ऐन जारी गर्यौँ। सानो कुरा थिएन, लाखौँ मधेसका युवाहरू त उनीहरूको हालत खराब भइसकेको थियो नागरिकताको अभावले। त्यो परिस्थिति हामीले बनायौँ। अनि मिटर ब्याज पीडितहरूबाट लाखौँ नेपाली किसान, गरिब किसानहरूलाई मुक्त गर्नको लागि हामीले ऐन निर्माणको नेतृत्व गर्यौँ र हजारौँ किसानहरूलाई मिटर ब्याज पीडितहरूबाट मुक्त पनि गरायौँ। त्यो प्रक्रिया अगाडि बढ्दै थियो, बढ्दै थियो अनि हामीले सरकार छोड्नुपर्ने परिस्थिति बन्यो।